Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकलाई likenepal.com मा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ अहिलेका निकै नै चर्चित लोक दोहोरी गायक राजु ढकालको बारेमा। सानै उमेरदेखि उनलाई लोक दोहोरी गीत सुन्न मन पर्थ्यो रे। आमा पनि गायक र बाबुले पनि भजन गाउने भएकोले उनले सानैदेखि नै साङ्गीतिक माहौलमा हुर्किने मौका पनि पाए र अहिले आएर उनले सायद त्यही कुराबाट सिख लिएर होला एउटा सफल गायक बन्न सके। उनी आफ्नो जीवनको सङ्घर्ष यसरी बयान गर्छन्।
नमस्ते, म लोक तथा दोहोरी गायक राजु ढकाल। मेरो जन्म चाहिँ तनहुँ जिल्लाको पुर्कोट गाविस वडा नम्बर 9 आहाले भन्ने ठाउँ भएको हो। मेरो बाल्यकाल तनहुँ पुर्कोटमै बित्यो र बाल्यकाल सँगसँगै मैले पनि आफ्नो गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ मैले वहीँ आफ्नै गाउँठाउँमा विभिन्न खालका गुन्जिने गीतहरू, दोहोरी गीतहरू, विशेष गरेर दोहोरी गीतहरू सानैदेखि सुन्थेँ र मेरो पारिवारिक वातावरणमा पनि त्यस्तै खालको अब थियो। मेरो आमाले चाहिँ राम्रो दोहोरी गाउनुहुन्थ्यो, बुवा चाहिँ भजनको गुरु हुनुहुन्थ्यो, बुवाले भजन गाउनुहुन्थ्यो र त्यही आमाले बुवाले गाएको चाहिँ सुन्दै हेर्दै गर्दा मलाई पनि गीत गाउने चाहिँ जोस सानैदेखि चाहिँ पलाएर गीत गाउनतिर अलि म अलि सरी गएँ। विशेष गरी मेरो चाहिँ स्कुल जीवन चाहिँ तनहुँमै बित्यो। 5 कक्षासम्म चाहिँ म श्री कुमारी प्रावि आहाले भन्ने ठाउँमा पढेर त्यसपछि 6 क्लासदेखि चाहिँ मनोहर मावि तल महन्टी हट्टीमा पढेर मैले चाहिँ 2057 सालमा मनोहर माविबाट एसएलसी सकेर काठमाडौँमा चाहिँ कलेज पढ्नलाई र गीत सङ्गीतमै रमाउन चाहिँ म काठमाडौँ छिरेँ। र मेरो बाल्यकाल भन्नुपर्दाखेरि त्यस्तो अब बाल्यकालमा त्यस्तो कुनै त्यस्तो हाम्रो गाउँघरतिर धेरै त्यस्तो ठुल्ठुलो प्रोग्रामहरू त खासै हुन्थेन। अब त्यही पूजाआजामा हल्का फुल्का गीत गाइन्थ्यो र विशेष गरी हामी गोठालो जाँदाखेरि गाई बाख्रा हेर्दाखेरि चाहिँ गीत गाइन्थ्यो। र विशेष गरी मेरो चाहिँ प्रेरणाको स्रोत भन्नुपर्दा पनि अब मेरो आमा र बुवा नै घर परिवार, अनि साथै गाउँमा पनि मेरो हाम्रो तनहुँमा चाहिँ हाम्रो ढकाल खानदानमा चाहिँ धेरै विशेष गरी लाइभ दोहोरी गाउन सक्ने धेरैजना हुनुहुन्छ। रामचन्द्र ढकाल मेरो चाहिँ जो उमेरले चाहिँ मभन्दा सिनियर हुनुहुन्थ्यो र साइनोले चाहिँ भतिज पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ म सानो हुने बेला नै काठमाडौँ आएर 2-3 वटा एल्बम रेकर्ड गरिसक्नु भएको थियो र उहाँले चाहिँ गाउँमा गएर एल्बमको त्यो क्यासेट कभरमा चाहिँ आफ्नो फोटोहरू देखाएर चाहिँ यसरी हामीले गीत गरेर आइयो भन्ने चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो। मलाई पनि त्यो जहाँ एकदमै जोस आउँथ्यो कि म पनि कहिले चाहिँ यसरी चाहिँ काठमाडौँ गएर चाहिँ यसरी चक्कामा चाहिँ कभरमा फोटो देखाउने होला, मेरो आवाज कहिले रेडियोमा चाहिँ गुन्जाउने होला जस्तो लाग्थ्यो। र उहाँहरूको देखासिकी र मेरो घर परिवारको वातावरणमा पनि त्यस्तै वातावरणमा हुर्केको कारणले चाहिँ मलाई गीत गाउने चाहिँ अझै बढी हौसला मिलेर म काठमाडौँमा आएर काठमाडौँमा चाहिँ मलाई दुर्गा गुरुङ, आदरणीय दाई दुर्गा गुरुङले चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको र म दुर्गा गुरुङ दाईसँगै कोठामा बसेँ। उहाँले नै एउटा हिमालय अडियो हाउस भन्ने क्यासेट कम्पनी थियो, त्यहाँ जागिर लगाइदिनु भयो दिउँसो। अनि त्यसपछि त्यहाँ दिउँसो जागिर गर्थेँ र बेलुका चाहिँ मैले दोहोरी साँझमा पनि केही समयपछि दोहोरी साँझमा पनि जागिर गर्ने मौका मिल्यो र मैले पछि चाहिँ त्यति बेला मैले हिमालय अडियो हाउसमा महिनाको 2000 तलबमा काम गर्थेँ। अनि पछि मैले त्यहाँ दिउँसो काम गर्दा र बेलुका नाइटमा काम गर्नलाई अलिक गाह्रो पऱ्यो। अनि कलेज पनि पढ्नुपर्ने कारणले गर्दा अलिक गाह्रो परेर मैले दिउँसोको जागिर चाहिँ छोडिदिएँ र नाइट दोहोरी साँझमा मात्रै गाउने काम गरेँ। मेरो सुरुको काठमाडौँ आएर पहिलो स्टेज दोहोरी साँझमा चढेको दोहोरी साँझ चाहिँ दोभान दोहोरी साँझ हो। आदरणीय रेशम गुरुङ कलाकारै हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो तनहुँकै हुनुहुन्थ्यो। रेशम गुरुङ दाईको दोहोरी साँझ जहाँ राजु परियार, शिला आले चर्चित कलाकार उहाँहरूले त्यही दोहोरी साँझमा काम गर्नुहुन्थ्यो त्यति बेला। त्यसपछि म चाहिँ काठमाडौँ आएर अब सुरु सुरुका दिनहरूमा धेरै दुःख पाएँ। दोहोरी साँझमा पनि अब अरू अरू थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। अब नयाँलाई त्यही हो, एकदमै चान्स एकदम कम हुने, आफूलाई एकदम धेरै गीत गाउनु मन पर्ने, गीत गाउनु चाहिँ खासै त्यहाँ पाइन्थेन। अरू उहाँहरूले गाएको गीतहरू चाहिँ मैले छोपेर बस्नु पर्थ्यो, छ्याइ छ्याइ बजाएर जानु पर्थ्यो। अनि कस्तो बेलुका घरमा गएपछि चाहिँ अलिक पीडा हुन्थ्यो, मैले चाहिँ कहिले होला मैले चाहिँ लिड गरेर गाउनु पाउने जस्तो हुन्थ्यो। र पछि बिस्तारै बिस्तारै त्यो माहौल पनि मिल्दै गयो। सुरुका दिनमा अब रेकर्डिङतिर कुरा गर्दाखेरि मेरो सुरुको रेकर्डिङ चाहिँ आदरणीय दिदी भूमती गुरुङ स्याङ्जा, उहाँको गीतमा चाहिँ मैले सुरुमा उहाँको गीतमा आवाज भर्ने अवसर मिल्यो।
2059 सालमा डुम्रे दमौली भन्ने गीत थियो, शर्मिला गुरुङ दिदीले र मैले गाएको गीत थियो। त्यो मेरो रेकर्डिङको चाहिँ सुरुको रेकर्डिङ एल्बमको चाहिँ गीत चाहिँ डुम्रे दमौली थियो। र त्यसपछि चाहिँ मैले चाहिँ अब मेरो आवाज पनि रेडियोमा गुन्जिने, बल्ल चाहिँ रेडियोबाट चाहिँ मेरो आफ्नो घर परिवार श्रोताहरूलाई चाहिँ सुनाउने उद्देश्य चाहिँ अलि मेरो पुरा भयो कि जस्तो लागेको थियो। र अनि 2060 सालमा चाहिँ मैले रेडियो नेपालबाट भोइस टेस्ट पनि पास गरेको हो। अहिले अब त्यस दिनदेखि अहिलेसम्म चाहिँ निरन्तर लागिरहेको छु। अब गीत सङ्गीतमा लाग्दा गर्दा अब अरूको भूमती गुरुङ दिदीको एल्बममा त मैले गाएँ, अब आफ्नो एल्बम पनि निकाल्नु पर्यो, आफ्नो नाममा पनि गीत पठाउनु पर्यो जस्तो लागेर मैले चाहिँ आफ्नो नाममा गीत रेकर्ड गरेँ। के छ नि त्यो मनमा भन्ने पहिलो एल्बम मेरो के छ नि त्यो मनमा हो। मैले रेकर्डिङ खर्च गरेँ, अडियो भिडियो सबै गरेर। त्यति बेला अब नयाँलाई एकदमै कम्पनीले पनि हेर्ने दृष्टिकोण त्यस्तै हुन्थ्यो। रेकर्डिङ गऱ्यो, भिडियो गऱ्यो र गीत बजारमा पठाउने बेलामा पठाउँछु भने कम्पनीले र कम्पनीले गायब भइदियो मास्टर लिएर। र त्यो गीत चाहिँ मेरो घर परिवारले मात्र सुन्नुभयो जस्तो लाग्छ मलाई होइन। मेरो चाहिँ त्यसमा चाहिँ आर्थिकदेखि लिएर सबै कुरा चाहिँ त्यसमा मैले चाहिँ एकदम घाटा बेहोर्नु परेको थियो। र मैले अझै हिम्मत नहारी दोस्रो एल्बम पनि निकालेँ, झैँ झैँ बाजाले भन्ने, देवी घरती लिएर मैले गाएको थिएँ। त्यो रामचन्द्र ढकालले बनाउनु भएको थियो। ल चाहिँ त्यो एल्बम पनि त्यस्तै भयो, अडियो गरियो। अनि त्यसपछि बजार व्यवस्थापन राम्रो गरिदिन कम्पनीले, हामी नयाँ नयाँ मान्छेलाई चाहिँ एकदमै गाह्रो त्यति बेला। अब कम्पनीले हेर्ने दृष्टिकोण एकदमै त्यस्तै फरक नयाँलाई। अनि त्यो गीत पनि सोचे जस्तो बजार व्यवस्थापन राम्रो गर्दैन र त्यो गीतमा पनि मैले चाहिँ आर्थिक रूपमा मलाई त्यो गीतमा पनि एकदमै घाटा नै भएर अनि अब चाहिँ म अब दोहोरी साँझ पनि गाउँदै थिएँ। अब बिस्तारै गर्दै जाँदा अब रेकर्डिङ त गर्दै अब कुनै दिन त सफल भइहाल्ला नि जस्तो लाग्थ्यो भित्री मनले र मैले कहिले पनि हिम्मत नहारी फेरि तेस्रो एल्बम गरेँ, आँसुले मुख धुने थिएन नि भन्ने, म आफैले लय शब्द सिर्जना गरेको। तेस्रो एल्बममा पनि पहिला एग्रिमेन्ट एउटा भयो कम्पनीसँग र गीत बजारमा आएपछि उहाँहरूले चाहिँ अब हामीले त्यति बेला नयाँ मान्छे कहाँ गएर बोल्ने, कहाँ के गर्ने, केही कसै थाहा नै भएन, अब चिनजाने पनि थिएन, कतै खासै लिङ्क थिएन। र तेस्रो एल्बममा पनि मलाई त्यस्तै भएर तेस्रो एल्बमबाट पनि मैले चाहिँ एकदमै धोका पाएको पीडित मान्छे, म कम्पनी पीडितै थिएँ त्यति बेला पनि। अनि त्यसपछि मैले 65 सालमा चाहिँ वर्ष दिन हो भन्ने एल्बम निकालेँ। एकनारायण भण्डारीको लय शब्द, देवी घरती लिएर मैले गाएका छौँ दुवै साइडमा एकनारायण भण्डारीले बनाउनु भएको गीत थियो। त्यो गीत मेरो चौथो एल्बम थियो र त्यो गीत बजारमा आएपछि चाहिँ अलि राजु ढकाल भन्ने पनि दोहोरी गायक रहेछ है भन्ने चाहिँ केही दर्शक श्रोताहरूलाई चाहिँ भयो होला जस्तो लाग्छ। दोहोरी सुन्नेहरूलाई चाहिँ सितारा म्युजिकबाट बजारमा आएको एकनारायण भण्डारीले एकदमै राम्रो बजार व्यवस्थापन गरिदिनु भएको र नयाँलाई जहिले पनि सपोर्ट गर्ने मान्छे, मैले कहिले पनि कहीँ पनि छुट्याएको छैन। अब मेरो चाहिँ सुरुका दिनदेखि आजसम्म पनि मेरो सहयात्रा एकनारायण भण्डारीसँगै भइरहेको छ र एकनारायण भण्डारीको साथ सहयोग सपोर्ट पाएँ त्यति बेला। अनि उहाँको गीतबाट चाहिँ म अलि चाहिँ बढी चाहिँ दोहोरी सुन्ने श्रोताले चाहिँ चिन्नुभयो जस्तो लाग्छ र अहिलेसम्म पनि निरन्तरता छु र अहिलेसम्म मैले आफ्नो नामको 11वटा एल्बम निकालेको छु। अब छिट्टै तिजको पनि तयार हुँदैछ, एकनारायण भण्डारीकै लय शब्दमा तिजको गीत पनि अब मैले बजारमा ल्याउँदैछु छुट्टै। आफ्नो 11वटा र अरूको कलेक्सन एल्बममा गरेर मैले चाहिँ अहिलेसम्म 194वटा गीत गाएको छु र नेपालका चाहिँ 39वटा जति जिल्लामा चाहिँ आफ्नो साङ्गीतिक प्रस्तुति लिएर चाहिँ घुम्ने अवसर मिलेको छ र विदेशका पनि विभिन्न 8वटा जति देशमा म चाहिँ आफ्नो साङ्गीतिक प्रस्तुतिहरू लिएर गएको छु। Japan, Hong Kong, Dubai, Malaysia, Qatar लगायतका 8वटा चाहिँ कन्ट्रीमा गएर चाहिँ मैले आफ्नो नेपाल त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली गीत सङ्गीतहरू सुनाएर केही समय भए पनि नेपाली गीत सङ्गीतबाट भरपुर मनोरञ्जन दिने कोसिस गरेको छु। र सुरुमा मेरो चाहिँ 2059 सालमा चाहिँ रेकर्ड भएको मैले चाहिँ पहिलो रेकर्डेड आवाज मेरो आवाजमा चाहिँ बजारमा गएको गीत एक टुक्रा यहाँहरू सामु चाहिँ सुनाउने अनुरोध माग्दछु, कोसिस गर्दैछु। माया लाउँदा बिग्रियो मेरो चाल, बिग्रियो मेरो चाल, 6 महिनामा छुटिगो माया जाल डुम्रे दमौली, पर्खी बसै मुगलिनमा मायाले आउँछु म भोलि, पर्खी बसे मुगलिनमा मायाले आउँछु म भोलि। Thank you. यो चाहिँ मैले मेरो पहिलो रेकर्डेड गीत हो, शर्मिला गुरुङ दिदीले मैले गाएको छु, भूमती गुरुङ दिदीको गीत हो। पारिवारिक वातावरण पनि अहिले पनि सङ्गीतमय नै छ र म विशेष गरी अहिले विभिन्न गीत सङ्गीतका संस्थासँग नै आबद्ध छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको प्रथम उपाध्यक्ष, साथै तनहुँ कलाकार समाज काठमाडौँको चाहिँ म अहिले अध्यक्ष छु। बिन्दवासिनी फाउन्डेसनको संस्थापक सदस्य लगायत संस्थाहरूमा पनि आबद्ध छु र मेरो श्रोताहरूले चाहिँ राजु ढकाल पनि यस गीत सङ्गीतमा छ है भनेर चाहिँ चिन्नुभएको सुरुको मेरो चाहिँ अलिअलि चलेको गीत गाउन चाहन्छु म यहाँहरू सामु चाहिँ वर्ष दिन हो भन्ने मेरो चौथो एल्बम हो। यो चौथो एल्बमबाट चाहिँ मलाई श्रोता दर्शकहरूले अलिअलि चिन्नुभएको जस्तो लाग्छ। एकनारायण भण्डारीको लय शब्दमा तयार भएको गीत हो। एक टुक्रा यहाँहरूलाई यो चाहिँ सुनाउन चाहन्छु। दिन दिनै देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ ओइ कुन्नी किन हो। देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ ओइ कुन्नी किन हो। Thank you. भविष्यको कुनै पनि योजना छैन, गीत सङ्गीतभन्दा टाढा रहेर गर्नुपर्ने कुनै पनि मैले कुराहरू अहिलेसम्म सोचेको छैन र भविष्यमा पनि सहयोग सपोर्ट निरन्तरता पाउनेछु भन्ने आशा गरेको छु र गीत सङ्गीतमै रमाउनेछु भन्ने र गीत सङ्गीतबाटै टाढा नहुने कोसिस गर्दछु र अहिलेसम्म सोचेको पनि छैन र निरन्तरता पनि म गीत सङ्गीतमै दिन चाहन्छु र भविष्यमा पनि त्यो गीत सङ्गीतहरू रेकर्ड भइरहेको छ। गीतहरू मेरो आवाजमा अब आफ्नो नाममा तिजको गीत जाँदैछ र मैले गाएका थुप्रै नयाँ गीतहरू अब बजारमा आउँदैछन्, पेन्डिङमा पनि कति भिडियो भएर बसेका छन्, कति चाहिँ रेकर्डिङ भर्खर सकेका छन्। ती गीतहरूलाई पनि सुनेर हेरेर माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला। अब विकृतिको कुरा गर्दा अब लोकसङ्गीतभन्दा सम्पूर्ण गीत सङ्गीतमै अब विकृति त आइहाल्छ। विशेष गरी दोहोरी गीत चाहिँ नेपालमा धेरै चल्ने कारणले गर्दा दोहोरी गीत चाहिँ मा चाहिँ अब धेरै कलाकारहरू नयाँहरू आउनुहुन्छ, कति बुझेर आउनुहुन्छ, कति रहरले आउनुहुन्छ। त्यस्तो रहरै रहरले चाहिँ गीत सङ्गीतमा लाग्नेहरूले केही विकृतिहरू ल्याउनु भएको छ जस्तो लाग्छ मलाई। त्यो विकृतिहरू श्रोता दर्शकहरूले छुट्याउन सक्ने चाहिँ अहिले भइसक्नु भएको छ र हामीले पनि बुझ्नुपर्छ कि हामी नेपाली हो, हामी चाहिँ कुन समाजमा हुर्केको हो, कुन समाजमा चाहिँ छौँ भन्ने कुराहरू चाहिँ कहिले पनि भुल्न हुँदैन जस्तो लाग्छ र अरूको देखासिकी चाहिँ नगरौँ। हामीले चाहिँ अब जे भोगिराखेका छौँ, जे चाहिँ हाम्रो समाजमा पच्छ त्यो पच्ने काम गरौँ भन्न चाहन्छु र सस्तो लोकप्रियताको लागि चाहिँ आफ्नो चाहिँ मौलिक संस्कृतिहरूलाई चाहिँ हटाउने काम नगरौँ। लोकगीत भनेको चाहिँ हाम्रो माटो हो, लोकगीतलाई बचाउनु चाहिँ हामीले जरुरी छ। हामीले नबचाए भोलिको पुस्ताले चाहिँ के हेरेर चाहिँ अगाडि बढ्ने। हामीले चाहिँ विकृतिमूलक चाहिँ गीतहरू बजारमा ल्याएर चाहिँ अगाडि अगाडि बढ्दैछौँ भने हाम्रा पछिल्लो पिँढीले पनि त्यही पछ्याउने हो। हामीलाई हाम्रो बाबाआमाले जे सिकाउनु भयो त्यही सिक्दै हुर्केको हौँ र हामीले पनि हाम्रा आगामी आउने सन्ततिलाई चाहिँ राम्रो संस्कार सिकाउँ भन्न चाहन्छु। सेन्सर नभएको कारणले गर्दाखेरि जस्ता गीतहरू पनि बजारमा आउने, जस्ता भिडियोहरू पनि निर्माण गर्न मिल्ने त्यस्तो भएको छ र चाहिँ भिडियो निर्माण गर्दाखेरि पनि भिडियो डाइरेक्टरदेखि लिएर मोडल्स एज अ सबैले होल युनिटले पनि बुझौँ हामी कुन देशको नागरिक हौँ, कुन संस्कारमा हुर्केका हौँ भन्ने कुराहरू बुझौँ र सस्तो लोकप्रियताको लागि चाहिँ आफ्नो मौलिक संस्कृतिहरूलाई चाहिँ हनन गर्दै, मौलिक संस्कृतिमाथि चाहिँ हनन गर्दै नजाउँ, मौलिक संस्कृतिहरूलाई चाहिँ जोगाइराख्ने कोसिस गरौँ भन्न चाहन्छु। नयाँ तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई स्वागत छ। सँगै चाहिँ दुःख सुख साटौँला र आफूसँग प्रतिभा भएर मात्र आउनुहोला, कसैको लैलैमा लाएर नआउनुहोस्, बुझेर आउनुहोस्। यो क्षेत्रमा हाम्रो यो हातका पाँचवटा औँला त बराबर छैन भने सबै मान्छे बराबर हुँदैन, सबैको नेचर बराबर हुँदैन। को मान्छे कस्तो कस्तो गीत सङ्गीत कस्तो भन्ने कुरा बुझेर आउनु होला र चाहिँ दुःख नपाउनु होला। मैले जस्तै कम्पनीबाट ठगेर चाहिँ दुःख नपाउनुहोस् भन्न चाहन्छु। र तपाईँसँग खुबी छ भने आउनुहोस्, हातेमालो गर्दै अगाडि बढाउला र आफ्नो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने काम गर्नुहोस्। जहिले पनि स्वागत छ। मबाट हुने सहयोग, साथ सहयोग, सपोर्ट नयाँलाई जहिले पनि भइहाल्छ। र तपाईँसँग प्रतिभा चाहिँ हुनु पर्यो र देखासेखी रहरले मात्र चाहिँ नआउनु होला भन्न चाहन्छु। रहरले आयो भने आफैलाई धोका हुन्छ। कति अब त्यही अघि नै भनिसकेँ मैले, रहरले चाहिँ गर्दा पनि यो हाम्रो चाहिँ अलिक बढी विकृति चाहिँ रहरले गर्दा पनि फैलिएको हो कि जस्तो लागिरहेको छ। र तपाईँ आफ्नो चाहिँ रहरसँगै कला गला र बुझेर आउनु होला भन्न चाहन्छु। हजुर र सम्पूर्ण लाइकनेपाल.कमको सम्पूर्ण युनिटलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हजुरहरूले हामी कलाकारहरूको चाहिँ जीवन कहानीहरू भनौँ न, जीवन बायोग्राफी जे जति बोलेँ मैले सम्झेर बोलेँ या भुलेर बोलेँ, अब त्यस्तो कुराहरूलाई चाहिँ दर्शक श्रोताहरूमा चाहिँ ल्याएर अवसर प्रस्फुटन गर्ने अवसर दिनुभयो। दर्शक श्रोतालाई चाहिँ थाहा पाउने राजु ढकाल कहाँको के हो, यसको कस्तो के छ भन्ने कुराहरू चाहिँ थाहा पाउने अवसर दिनुभयो। लाइकनेपाल.कमको सम्पूर्ण युनिटप्रति आभारी छु। आगामी दिनहरूमा पनि म जस्तै कलाकारहरू नयाँ पुराना सम्पूर्णलाई समेट्नुहोला। गीत सङ्गीतलाई, नेपाली संस्कृतिहरूलाई चाहिँ मा लागेका मान्छेहरूलाई चाहिँ अझै हौसला दिने काम गर्नुहोला भन्न चाहन्छु। लास्टमा thank you so much Like Nepal भन्न चाहन्छु।
आफू जस्तो समाजमा जन्म्यो त्यस्तो समाजले पचाउने र रुचाउने खालको गीतहरू गाउनुपर्छ भन्ने उनको धारणा पनि रहेको छ। भविष्यमा निरन्तर उनी यही क्षेत्रमा लागिरहेर निरन्तर काम गरिरहने आफ्नो इच्छा पनि व्यक्त गर्दछन् र नयाँ आउने प्रतिभाहरूलाई कला र गला दुईटै कुराको बारेमा राम्रोसँग बुझेर सिकेर आउनु भन्ने उनी सुझाव पनि दिन्छन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.